सम्पूर्ण साहित्य अनुरागी दर्शक श्रोताहरूमा र साहित्य प्रेमी सम्पूर्ण महानुभावहरूमा मेरो सेवा र नमस्कार। म अविनाश आङबूहाङ आज NSDD studio मार्फत हजुरहरू समक्ष एउटा कविता श्रृङ्खला लिएर उपस्थित भएको छु र मेरो पहिलो कविता पेश गर्न चाहन्छु। यो अलिकति सुन्दा अश्लील जस्तो सुनिए पनि वास्तवमा यो हाम्रो लिम्बू समुदायमा, विशेष गरेर पूर्वेली समाजमा, हाम्रो नेपालको पूर्वेली समाजमा विशेष गरेर यो एउटा ठेट, एउटा झर्रा शब्द जस्तो। मेरो कविताको शीर्षक छ जाँठा जिन्दगी। जाँठा जिन्दगी। तातो तावामा झरेको अनायासै, तातो तावामा झरेको अनायासै झैँ एक टुक्रा बरफ जस्तो। तातो तावामा अनायासै, तातो तावामा झरेको झैँ एक टुक्रा बरफ जस्तो, बारम्बार तलबितल परिरहने व्याकरण चिप्लेको हरफ जस्तो। यो जाँठा जिन्दगीलाई अल्पविराम लगाउँ कि पूर्णविराम ह? तातो तावामा झरेको अनायासै झैँ एक टुक्रा बरफ जस्तो, बारम्बार तलबितल परिरहने व्याकरण चिप्लेको हरफ जस्तो, यो जाँठा जिन्दगीलाई अल्पविराम लगाउँ कि पूर्णविराम ह? खुब छटपटिन्छ पराजित मनहरू, खुब छटपटिन्छ पराजित मनहरू, सर्वस्व हारेको जुवाडे जस्तो, सर्वस्व हारेको जुवाडे जस्तो, कतै उम्किन नसकी निरीह एउटा पासोमा उनिएको बन्ढाडे जस्तो। यो जाँठा जिन्दगीलाई रियालिजम लगाउँ कि डिकन्स्ट्रक्सन ह? दसमन बोकेर पिरै पिरको भिरमाथि, दसमन बोकेर पिरै पिरको भिरमाथि अविच्छिन्न सिसिफस चढे जस्तो, दसमन बोकेर पिरै पिरको भिरमाथि अविच्छिन्न सिसिफस चढे जस्तो, राख्न नपाउँदै मनको विकराल भारी झन तल तल लडे जस्तो, यो जाँठा जिन्दगीलाई मार्क्सिजम लगाउँ कि एब्जर्डिजम ह? केवल सोचिरहेको छु। धन्यवाद। अबको क्रममा म हजुर समक्ष अर्को कविता, यो चाहिँ असारे कविता भनेर भन्न रुचाउँछु म, र एउटा कविता पेश गर्न गइरहेको छु। र यो कविता लेखेर मैले शीर्षक राख्नै भुलिरहेको छु, शीर्षक पछि जुराउँला र अहिले चाहिँ कविता अगाडि बढाउन चाहन्छु। असारे कविता। निर्दयी हिउँद पैयौँ फुलाएर गयो, निर्दयी हिउँद पैयौँ फुलाएर गयो, फागुन कतै हाँस्न नपाई रुन्चे असार आयो। निर्दयी हिउँद पैयौँ फुलाएर गयो, फागुन कतै हाँस्न नपाई रुन्चे असार आयो। आरू फुलाउने सपना बोकेर, आरू फुलाउने सपना बोकेर अर्को हिउँद कुर्दा कुर्दै मनको उद्यानमा बर्खे बाढी, कतै बगाउला सपना धमिलो पानीमा, अनि त आरू फुल्ला नफुल्ला, हिउँद फेरि आउला नआउला। धन्यवाद।